नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। फागुन 21 गतेको चुनावपछि तेस्रो दलमा खुम्चिएको नेकपा एमाले सदस्यता नवीकरण तथा विस्तार उत्प्रेषणा कार्यशाला नै गरेको छ। सदस्यता कति घटे कति बढे, खास गरी यो राजनीतिक उथलपुथलपछि नेता कार्यकर्ताहरू कता विभाजित भए भन्ने टुङ्गो लगाउन नेपाली कङ्ग्रेसले पनि आफ्नो अभियान चालिरहेको छ, नेकपा एमाले पनि आफ्नो अभियान चालिरहेको छ। तर त्यही समारोहमा पुनः फेरि अध्यक्ष केपी शर्मा ओलीले हिजोका आन्दोलन, राष्ट्रपति, प्रधानमन्त्रीदेखि विभिन्न व्यक्तिहरूलाई आरोपै आरोप पनि लगाउनु भएको छ। प्रधानमन्त्रीको काम कारबाहीदेखि छानबिन समितिमा बनेका विभिन्न प्रतिवेदनहरूमाथि पनि उहाँले टिप्पणी गर्नुभएको छ। अझ नेकपा एमाले भित्र केपी शर्मा ओलीको विकल्प पनि खोजिँदैछ भनिएको छ, किनकि सचिवालय बैठकमै अध्यक्ष ओली अल्पमतमा परेका खबरहरू पनि बाहिरिरहेका छन्। राष्ट्रिय राजनीतिका विषयमा पनि चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता देवी प्रसाद सुवेदी। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब यो चुनावपछि तपाईँहरू खुम्चिनुभयो, तर साह्रै खुम्चिनुभयो फेरि। सदस्यता नवीकरण तथा विस्तार उत्प्रेषणा कार्यशाला गर्नुभयो। यो कार्यशालाको मुख्य उद्देश्य चाहिँ के?
अनि पहिलो कुरा त के भनेदेखि यो राजनीतिमा खुम्चिने तन्कने भन्ने कुरा त्यो ठुलो कुरो पनि होइन, र आफै खुम्चियो कि अर्काले खुम्च्यायो भन्ने पनि प्रश्न आउँछ। यो अहिलेको फागुन 21 गतेको रिजल्टको जुन चुनावी रिजल्टको कुरा गर्नुभयो, त्यो त देश जगत दुनियाँलाई सबैलाई थाहा छ नेपालको चुनाव कसरी भयो, के भयो, कस्तो भयो भन्ने कुरा। यो चाहिँ के भने नेपाली जनताले थाहा नपाए पनि विस्तारवादी र साम्राज्यवादीले थाहा पाएकै कुरा हो। त्यो रिजल्टलाई अब भइसकेपछि स्वीकार्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर कुरा के भने कुन ठाउँमा ल्याइयो कुन ठाउँमा लैयो भन्ने कुरा चाहिँ कुरा के हो भने मैले चाहिँ त्यसरी लिँदिनँ। राजनीतिमा तलमाथि हुन्छ, केही फरक पनि पर्दैन। तर परिस्थिति के हो भने देशले अब के गर्ने भन्नेतर्फ हो, देश अब कता जान्छ भन्नेतर्फ हो। अहिलेको आवश्यकता भनेको देशले त्यो चाहिँ के भनेदेखि भाद्र 23 र 24 गतेको वितण्डा मचाइसकेर चाहिँ आएको चाहिँ यो सरकारले अब यो मुलुकका जनतालाई अग्रगमनमा लान्छ कि लाँदैन, यो मुलुकको उन्नति र प्रगति हुन्छ कि हुँदैन, यो मुलुकको सार्वजनिक सत्ता जोगिन्छ कि जोगिँदैन, यो मुलुकका जनताले न्याय पाउँछ नि पाउँदैन, यहाँ चाहिँ गरिब निमुखा जनता बस्न पाउँछ नि पाउँदैन भन्ने विषय प्रश्न त्यहाँनिर छ। त्यो प्रश्न आज चाहिँ के भने नेपाली जनतामा जगजाहेर छ र घर घरमा टोल टोलमा त्यो विषय चाहिँ उठेको छ।
तपाईँहरू यो जनमतलाई सहजै रूपमा स्वीकार्ने पक्षमा हुनुहुन्न अहिले पनि।
होइन, यस्तो सुन्नुहोस्, कुरा के भने जनमतको कुरा रिजल्ट त हामीले स्वीकार गरिसक्यौँ नि त। रिजल्ट स्वीकार गऱ्यौँ, रिजल्ट स्वीकार गरिसकेपछि रिजल्टबाट प्राप्त भएको चिजले अब कसरी फड्को मार्दैछ, कसरी जाँदैछ भन्ने कुरा चाहियो नि त। जनताले कुन उद्देश्य प्राप्ति गर्नको लागि चाहिँ त्यो जनमत दिए, त्यो त अहिले देखिँदैछ नि त। यही हो त जनताले चाहिँ दिएको चाहिँ के भने यहाँ गरिब निमुखा घरबार नभएका सबै चाहिँ यहाँबाट चाहिँ डोको नामलो बोकेर चाहिँ तपाईँहरू घर छोड, तिमीहरू नबस, तिमीहरू हिँड भनेर लखड्ने त होइन नि त। सुकुम्बासीलाई लखड्ने त होइन। जसको घरबार विहीन छैन त्यसको हो कि सरकार भनेको चाहिने भनेको, यो देश चाहिने भनेको तिलना हो। आजका धनी भनाउँदाहरू यहाँका सामान्तहरू त तपाईँ विदेशमा गएर बसेका पनि छन् नि। तमाम चाहिँ तपाईँको के भने सामन्तका छोरछोरीहरू विदेशमा गएर पढेका छन्, जानेका छन्, बुझेका छन्। तिनीहरूको रियाक्सन चाहिँ यो मुलुकमा परेको छ, नपरेको होइन। तर यो मुलुक चाहिएको कसलाई भन्दा तिनै निमुखा जनता
तर त्यही भन्दै गर्दा फेरि तपाईँहरूमाथि नै प्रश्न तेर्सिन्छ के उनीहरूले हामी व्यवस्थापन गर्दैछौँ, होल्डिङ सेन्टरमा राखेका छौँ, तर 35 वर्षदेखि के हेरेको भनेर प्रश्न गर्छन् क्या तपाईँहरूलाई।
होइन। कुरा 35 सुन्नुहोस्, 35 वर्षबाट के हेरेको होइन कि यो नेपाल भन्ने चाहिँ मुलुक चाहिँ सुरुवात हुनेदेखिबाट हेरे भइहाल्यो नि, विषय त्यहाँनिर होइन। 35 वर्षमा त उहाँलाई जन्माएर हुर्काएर त्यहाँसम्म त ल्याइदियो नि त। अहिले जो 35 वर्ष हुर्किएको भनेका छन् नि मन्त्री हुने जो चाहिँ सांसद हुनुभएको छ, उहाँहरूलाई त त्यहाँसम्म ल्याइदियो नि त। 35 वर्ष अगाडि जन्मनु भएको थियो, जन्मेर त्यहाँसँग पढ्ने, लेख्ने, जान्ने, हिँड्ने, संसार यो छ भन्ने चिन्ने सबै कुरा त त्यही संस्कारले, त्यही सरकारले बनाइदियो होला नि, त्यही संसदीय पद्धतिले बनाइदियो होला नि, त्यही लोकतन्त्रले बनायो होला नि, त्यही गणतन्त्रले बनायो होला नि त। अरूले बनाइदिएको त होइन।
उहाँहरूको सम्पत्ति भएको पनि तपाईँको चाहिँ के भने 200-300 तोला सुन भएको करोडौँको सम्पत्ति चाहिँ ब्याङ्कमा रहेको र अनि त्यसपछि आफ्नो सम्पत्ति भएको त्यो सम्पत्ति पनि त्यही 35 वर्षकाले बनाइदियो होला नि त। त्यो 35 वर्षको सरकारले नगरेको भए उहाँहरूले चाहिँ आय आर्जन गर्न सक्ने क्षमता कहाँ हुन्थ्यो? अहिले कसरी देखाउन सकिन्थ्यो? सम्पत्ति देखाउन सकिन्थ्यो? त्यो विषयमा फर्कने होइन, त्यो विषयमा त फर्कनु पर्ला नि। अनि 35 वर्षको कुरा गर्दै गर्दा अहिलेका सत्ताधारीले 35 वर्ष भन्न मिल्छ? यिनी पनि त के भने यिनले भन्ने हो भने यी त अस्ति भर्खर सरकारमा आएका होइनन्, योभन्दा अगाडिको चुनाव लडेका होइनन्, यही राष्ट्रसभा होइन, योभन्दा अगाडिको चाहिँ चुनावमा चाहिँ लडेर आएको, अनि त्यसपछि सरकारमा आएको त्यही राष्ट्रसभा होइन, अहिलेकै प्रधानमन्त्रीजी होइन चाहिँ पहिला सत्तामा आएको, मेयर साहब भएको उहाँ नै होइन, कति वर्ष मेयर हुनुभयो, मेयर हुँदाखेरि के परिवर्तन भयो त्यो काठमाडौँमा, त्यो पनि त भन्नु पऱ्यो नि त। भनेपछि यो कुरा के छ भने यो आफूलाई अर्कालाई औँलो ठहराउन जाँदा आफूतिर औँलो आउँछ, हेर्नुहोस् होइन, यसमा कुनै केही पनि छैन। त्यो भन्ने भाष्य हो, भाष्य निर्माण गर्ने कुरा। जनताले के भन्थ्यो भने 35 वर्षको 35 दिनमा भुलिसक्यो। अहिले उहाँले जुन भाष्य निर्माण गर्नुभएको थियो नि, हिजो मात्रै एउटा मैले हेरेको थिएँ, हाम्रो पूर्व उपसभामुखले भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ 35 वर्षसम्म चाहिँ यो गरेको बालेनजीले चाहिँ यसरी भन्न खोज्नु भएको होइन, उहाँ कति कति समय उहाँ चाहिँ उपसभामुख भएर बस्नुभयो, त्यो घटाउनु न, 32 वर्ष भन्यो भने त 3 वर्ष त घटाउनु पऱ्यो नि त, उहाँले पनि 3 वर्ष घटाउनु पऱ्यो, 3 वर्ष त उही सरकार उहाँको सरकार थियो त। भने यसरी भाष्य निर्माण गरेर जनतालाई बेवकुफ बनाउने काम त गर्न भएन।
केही तपाईँहरूले भन्ने बित्तिकै, उनीहरूको आलोचना गर्ने बित्तिकै 30-35 वर्षसम्म के हेरेका थियो र अहिले आएर हामीले केही काम गर्न खोज्ने बित्तिकै तिमीहरू चाहिँ हाम्रा नेतामाथि जाइ लाग्ने भन्ने प्रश्न गरिरहेछन् के
हेरे विषय प्रसङ्गको कुरा के हो भने नीतिगत कुरामा, विधि र पद्धतिको कुरामा कसैले पनि जाइ लाग्दैन। विधि र पद्धतिभन्दा बाहिर जाने बित्तिकै, आउट अफ ट्र्याक हुने बित्तिकै चाहिँ मान्छेले त सचेत गराउँछ नि त। तपाईँ आउट अफ ट्र्याक हुनुहुन्छ, तपाईँ चाहिँ त्यो ट्र्याकबाट हिँड्न पाउनु, राइट ट्र्याकमा हिँड्नुहोस् भने त जनताले सचेत बनाउने हो। सचेत बनाउने थलो त तपाईँको चाहिँ के हो भन्दाखेरि व्यवस्थापिका संसद हो। अहिले हाम्रो सचेत बनाउने थलो भने त व्यवस्थापिका संसद, व्यवस्थापिका संसदप्रति नै उत्तरदायित्व हुँदैन यो सरकार भने सचेत कसरी हुन्छ?
काम गर्दै
एउटा हलीले पनि त के त्यो जोत्ने बेलामा पनि त गोरु त आफ्नो उसमा चाहिँ के भने सियोमा हिँडेन, जुवामा नारिएन भने त लौराले त हान्छ त।
सुन्नु भएन? भाषणले बन्ने भए देश पहिल्यै बनिसक्थ्यो। हामी काम गर्दैछौँ, यो भाषण गर्ने ठाउँ होइन।
ठिक छ।
हामी भाषण त अरूले गरे, विगतमा भाषण गरे, उखान टुक्का गरे, तर अहिले हामी काम गर्दैछौँ भन्दैछन् कि उनीहरू।
सुन्नुहोस्, कुरा के छ भने उखान टुक्का गर्ने, उखान टुक्का पनि गर्ने समय हुन्छ। त्यो उखान टुक्का त्यसै बने होइन होला। भाषण गर्ने पनि कसले हो भन्ने कुरा नि थाहा होला। काम गर्ने त कर्मचारी छन् क्या, कर्मचारीले कलम चलाएर सुई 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 काम गर्ने। नीति बनाउने कुरा हो, नेतृत्वले बनाउने कुरा हो। नेतृत्वले बोल्नुपर्छ, जनतालाई एकबद्धता बनाउनुपर्छ, जनताका समस्या के हुन् सुन्नुपर्छ। बोल्दै नबोल्ने कुरा गर्नुहुन्छ। एउटा समय थियो क्या तपाईँ, एउटा समय थियो जब चाहिँ के भने पार्टीमाथिको प्रतिबन्ध थियो पञ्चायतकालमा। अनि त्यसपछि तत्कालीन चाहिँ प्रतिबन्ध लगाएका चाहिँ पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले अथवा नेपाली कङ्ग्रेसका कार्यकर्ताले के भन्थे भने, हामी जस्तै मान्छेले के भन्थ्यो भने, राजाले सुन्थ्यो बोल्दै बोल्दैन, पशुपतिले बोल्ने थियो, के राजाले बोल्थ्यो सुन्दै सुन्दैन, पशुपतिले चाहिँ तपाईँको चाहिँ सुन्ने थिएन, बोल्दै बोल्दैन भन्ने उखान थियो। त्यस्तै जस्तो अहिलेको यो सरकार जनताका समस्याहरू लिएर आइरहेको चाहिँ यसलाई निराकरण गर्नको लागि आइरहेको, जनताका समस्या सुन्दैन भने र बोल्दै बोल्दैन भने यो सरकारप्रति चाहिँ जनताले आशा र भरोसा गरेर बसिराख्न सक्छन्? विषय त त्यहाँनिर हो नि। बोल्न त जान्ने रहेछ नि त, अस्ति आएर सुई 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 आएर दुकुरेर आएर त बोले त, बोली त बक्के बक्के त बक्के चाहिँ सुन्नु सुन्नु बक्के होइन होइन बक्के बक्के बन्द त भएन, दिएँ नि त, राम्रै दिएँ।
तपाईँहरूले सोधेका प्रश्नको उत्तर त दिनुभयो नि त।
हामीले सोधेको प्रश्न हाम्रो त के भने सार्वजनिक सत्ता चाहिँ अखण्डता चाहिँ यो मुलुकको मिचिनु हुँदैन। हामी चाहिँ के भने सबै चाहिँ के भने राष्ट्र अरू राष्ट्र बराबरको हाम्रो पनि यो राष्ट्र हो। ठुला राष्ट्र भन्ने बित्तिकै के भने सङ्ख्याको हिसाबबाट, पैसाको हिसाबबाट, पुँजीको हिसाबबाट ठुलो होइन, समान राष्ट्र भनेको बराबर भने हामी त त्यो रूपमा छौँ नि त। तर कुरा के हो भन्दा उहाँले आएर त फ्याट्ट भनिदिनु भयो, भारतको जमिन हामीले मिचेका छौँ, त्यसो भएको हुनाले भनिदिनु भयो। हो, हामी त आश्चर्यचकित भयौँ, प्रधानमन्त्री जस्तो मान्छेले भारतको जमिन हामीले मिचेका छौँ भन्नुभयो नि त। हामीले त लिपुले लिम्पियाधुरा र कालापानीको विषय, सुस्ताको विषय उठाएका थियौँ। अहिले त त्यो देश जगतलाई सबैलाई थाहा छँदैछ। त्यो विषयमा उहाँले के भन्नुभयो?
होइन, हामीले पनि मिचेका छौँ, मलाई थाहा थिएन, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नुभयो। हो ठिक छ, हामीले मिचेका छौँ भने उहाँले थाहा पाएको भए टेबलमा राखेर हामीले यो मिचेका छौँ, तपाईँले यो मिचेहरू चाहिँ ल्याउनुहोस् भन्नु पऱ्यो। उहाँले फेरि त्यो विषयमा ल्याएर फेरि ब्रिटिसलाई ल्याएर जोड्नुभयो। अब ब्रिटिसको कुरा गर्दाखेरि चाहिँ अहिले भर्खर चाहिँ उहाँहरू इन्डियामा के विदेश मन्त्री गएर बिहान मात्रै हो क्या, मैले कता सुनेको थिएँ, उहाँले त भन्थ्यो ब्रिटिससँग हाम्रो कुनै सम्झौता छैन, ब्रिटिस ल्याउनु पर्ने जरुरत छैन भन्नु
हामीले बेलायतलाई यो समाधानका लागि बीचमा ल्याउन खोजेका छैनौँ भन्नुभएको छ।
खोजेका छैन भन्नुभयो। भनेपछि यो के हो त नीतिगत कुरा? अनि मैले चाहिँ तपाईँको चाहिँ के भने हाम्रो रविजी पनि इन्डिया गएर आउनुभयो, आइसकेपछि उहाँको पत्रकार सम्मेलन पनि भयो। रविजी त बोल्नुहुन्थ्यो पहिला, अब रविजीको अहिले अनुहार हेर्नुहोस्, रविजी त पहिला कस्तो बोल्ने मान्छे हो, जनताका विषयका समस्याको बारेमा, मुलुकको प्रजातन्त्रको बारेमा, मुलुकलाई चाहिँ कुन दिशामा लैजाने, विश्व जगतमा नेपाललाई कसरी चिनाउनु पर्छ भनेर बोल्ने वक्ता त हो नि। अहिले त च्याप्पै मुख बन्द भएको छ। त्यो केटीकेटी चाहिँ बोल धेरै चाहिँ के भनेदेखि हात चुस्यो भनेदेखि त्यो के हो मुख हालिदिन्छ नि, त्यस्तै जस्तो उहाँ त केही छैन। यो त सुन्नु, पार्टी अध्यक्ष सुन्नुहोस्, सीमाको कुरा नि पार्टी सुन्नुहोस्, होइन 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 त्यो होइन, ढोल होइन, कुराकानी के भने मैले यहाँ म टुङ्ग्याउँदैछु, उहाँले भनेको ठिक छ त्यो विषय पनि, तर कुराकानी पार्टी अध्यक्षले पार्टीको नीति के हो त, इन्टरनेसनल पोलिसी के हो तपाईँहरूको, भारतसँगको हाम्रो नीति के हो भनेको त पार्टीको नीति हुन्छ नि त।
उहाँले भन्नुभएको छ सीमाको विषयमा ढोल बजाएर हुनेवाला केही छैन,
नीतिगत कुरा त भन्नु पऱ्यो। सरकार त उहाँहरूकै पार्टीको छ नि, उहाँले त जवाफदेही हुनु पऱ्यो।
तर उहाँले पार्टीको हुँदैन, यो सरकारको हुन्छ भन्नुभयो।
पार्टी सरकारको हुन्छ, सरकारलाई चाहिँ सही ट्र्याकमा ल्याउने त उहाँहरूको पार्टीको त उहाँहरूले नै हो, हामीले त होइन, हामीले त सजग मात्रै बनाउने हो। त्यस कारण उहाँले त्यसबाट अम्कन पाउनुहुन्न। उहाँको नीति के हो त, उहाँको परराष्ट्र नीति के हो उहाँ पार्टीको त जनतालाई भनिदिनु पऱ्यो। हाम्रो परराष्ट्र नीति त्यस्तो होइन भनेर पनि भनिदिनु पऱ्यो नि त, त्यो कुरा त भन्नु पऱ्यो। त्यसो भएर उहाँले
परराष्ट्र नीति पार्टीको हुँदैन, सरकारको हुन्छ, राज्यको हुन्छ, त्यसले समाधान गर्छ।
होइन राज्यको हुन्छ बस, एकदम राज्यको नीतिसँग उहाँको पार्टीको चाहिँ मेल खान्छ कि खाँदैन त्यो त भनिदिनु पऱ्यो नि। त्यसो भए राज्यको नीति हुन्छ नि, राज्यको हामी यही भन्दैछौँ, राज्यको एउटा पोलिसी हुन्छ, जोसुकै सरकार आए पनि इन्टरनेसनल पोलिसी एउटै हुन्छ भन्ने चाहिँ हाम्रो मूल्य र मान्यता हामी राख्छौँ होइन। तर त्यो भित्र उहाँ हुनुहुन्छ हुनुहुन्न, त्यो कुरा त जवाफ दिनु पऱ्यो नि। उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी त्यो भित्र छ कि छैन त भन्ने कुरा उहाँले भनेको त वाक्य त्यही नै हो। भनेपछि त्यही हो भने त उहाँको नीति पनि त्यही रहेछ। भनेपछि हाम्रो त्यो होइन है, हामीले एक इन्च पनि हामीले चाहिँ के भने हाम्रो मुलुकले अहिलेसम्म गरेका शासन जति चलाए जति सरकार आए एक इन्च पनि चाहिँ तपाईँको भारतको जमिन मिचेको छैन।
तर ठाउँ ठाउँमा बस्तीहरू गएर बसेका छन्, मिच्या छन् भन्ने खालको कुरा गर्नु भएन।
त्यो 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 सुन्नुहोस्, अब सुन्नुहोस्, 10 गजाको विषयलाई लिएर त्यस्ता कुरा चाहिँ वैगाती ती काइते कुरा गरेर काम पनि छैन। हेर्नुहोस्, नेसनको कुरा छ, 10 गजा जग्गा कोही त्यहाँ नजिकै बस्ने यता जाला उता जाला त्यो जाला, त्यसलाई मिचेको त्यो हुँदैन। तर नीतिगत रूपमा मिचिएका छन् नि त, लिपुलेख छ, कालापानी छ, लिम्पियाधुरा छ, के सुस्ता छ, यी त छन् त प्रत्यक्ष रूपमा। यी कुराहरूमा चाहिँ त अलिकति जोडबलका साथ यो सरकार त लाग्नु पऱ्यो नि त, लाग्नु परेन, लाग्नु पऱ्यो। र अघि हजुरले त तपाईँले भन्दै हुनुहुन्थ्यो पहिलो प्रश्न, हाम्रो पार्टी चाहिँ के भने अहिले जनताको माझमा पुगेको छ, हाम्रो चाहिँ सदस्यता नवीकरणको यो समय छ। सदस्यता नवीकरण के कति भयो अद्यावधि गर्नु बाँकी छ, त्यो कार्यक्रम हाम्रो छ अहिले जनताको बिचमा। र हामीले के भने हामीले गर्दै गर्दा हामीले चाहिँ के भने गर्दै गर्दा केही कमी कमजोरी भयो होला जनतासँग पनि बुझ्नुपर्छ। हामी पनि त कहीँ स्वर्गबाट झरेको त होइन, हामी पनि मान्छे नै हो, सबै कुरा मान्छेले गर्दा गर्दै गल्ती पनि हुन सक्छन्, सबैले हुन सक्छन्। यो सरकार पनि आइसकेपछि केही कमी कमजोरी सरकारका नि हुन सक्छ होला, तर कमी कमजोरी ह्युमनको कमी कमजोरी हुन्छ, त्यसलाई सुध्रिन चाहिँ वातावरण गर्नुपर्छ। अब हेर्नुहोस् न, हिजो चाहिँ तपाईँको बेलुकाको उहाँको चाहिँ तपाईँको त्यो फेसबुकको स्ट्याटस हेर्नुहोस् त, एउटा कर्मचारी रिटायर हुँदै गर्दाखेरि उसले पाउने अधिकार हो क्या, त्यो नैसर्गिक अधिकार हो। एउटा सचिवले म हुन पाऊँ भनेर निवेदन हाल्न पाउँछ जाने बेलामा, यो कि हाम्रो चाहिँ के भने विधि र पद्धतिमै छन्, उसले हाल्यो होला त नि, उसले हाल्यो, सकियो। अनि त्यही विषयलाई लिएर आफै म पनि के अरे राजदूत हुन पाऊँ भनेर उहाँले हेर्नु, उहाँका चाहिँ टिमले कसरी खिस्याएर उडाएका छन्। भनेपछि यो देश खिस्याउनेको हो, तपाईँ हिसी र टिप्री गर्नेको देश हो, यो देश यही हो त, अब यसै गरी चल्छ त देश,
भनसुनका भरमा जागिरी पाइँदैन, स्वच्छ प्रतिस्पर्धाबाट जागिरी दिइन्छ भन्न खोजेको त्यही होइन।
त्यो भन्नै पर्दैन नि। होइन प्रधानमन्त्रीले ए सुन्नु न, प्रधानमन्त्री होइन नि, सुन्नु सुन्नु, त्यो कुरामा त जगजागर देश जगतलाई सबैलाई थाहा छ नि, भनसुनको भरमा पाइँदैन, सबै कुरा हुँदैन। तर कुरा के भने उहाँ प्रधानमन्त्रीलाई भन्ने अधिकार प्रत्येक नागरिकको हुन्छ, उहाँ यो मुलुकको प्रत्येकको अभिभावक हो, भन्न पाउनुपर्छ।
तर लोभ कति हो त?
लोभको कुरा सुन्नुहोस्,
म सचिवबाट असारमा रिटायर हुँदैछु, त्यसकारण मुख्य सचिव हुनलाई अझ तपाईँले केही पहल गर्नुभयो भने मुख्य सचिव पनि हुन्छु, त्यो भएन भने पनि राजदूत बन्न इच्छा जाहेर गरेको छु।
सुन्नुहोस्, इच्छा जाहेर प्रत्येकले गर्न पाउँछ। सुन्नुहोस् न, त्यसलाई निर्णय गर्ने ठाउँबाट हो कि यही कुरामा कमजोरी छ क्या। इच्छा जाहेर प्रत्येक व्यक्तिले इच्छा गर्न पाउँछ, इच्छा जाहेर गर्दैमा त्यसलाई निर्णय गर्यो, कार्यान्वयन गर्यो भने त्यो गलत निर्णय हुन्छ क्या। इच्छा त जाहेर गर्न पाउँछ
सिधै प्रधानमन्त्रीलाई मेसेज गर्ने त प्रहरीले समातेन।
होइन, होइन। सुन्नुहोस्, प्रधानमन्त्रीलाई गर्न उहाँ त खुला छ त, सबै कुरा प्रधानमन्त्री कार्यालयमा पठाउनु भन्नुभएको छ उहाँले। हेर्नुहोस् न उहाँको नीति हेर्नुहोस्, केही उजुरी गर्नु पर्यो, केही गर्नु पर्यो, योजना गर्नु पर्यो, केही गर्नु, कसैलाई जागिर चाहियो, केही चाहियो, अन्याय पर्यो, सिधै पठाउनुहोस् भनेर भन्नुभएको छ। उहाँकै कार्यालयबाट, उहाँकै सचिवालयबाट त्यो कुरा आउँदै गर्दाखेरि उनले पठाउनु त कुनै गल्ती होइन नि त। उनले चाहिँ के भने पठाउनु गल्ती होइन, त्यसलाई चाहिँ ठिक छ कि छैन भनेर ल्याउने, जनताको त्यसैलाई ल्याएर नङ्ग्याउनु कुरा हो। त्यो नङ्गिँदा को नङ्गियो? आफै नङ्गिए, आफैले फेरि त्यस्तो स्ट्याटस हाले, जनताले त्यसलाई त रुचाएका छैनन् क्या। उहाँहरूले जुन स्ट्याटस लेख्नु भएको छ नि त्यो रुचाएका छैनन्। उहाँले राम्रो गरे भन्नु होला होइन, त्यो लेखेको छ। अनि अर्को कुरो यो चाहिँ तपाईँ एउटा यो लेख्ने बानी उहाँको जुन छ नि, मैले त के भने उहाँको भविष्य उज्जवल होस्, अझै राम्रो होस्, नेपाली जनताले चाहिँ उहाँबाट चाहिँ सुशासन पाउन्। सुशासनको अर्थ त्यही हो त। सुशासनको अर्थ चाहिँ खिस्याउने हो, खिसी टिमोरी गर्ने हो। सुशासनको अर्थ एउटाले अर्कालाई चाहिँ तपाईँको हीनताबोध हुने गरी चाहिँ भन्ने हो, त्यसलाई सुशासन भन्छ र भन्दैन नि। त्यसो भएर के भने यो कुरामा उहाँ सच्चिनु होस् होला भन्ने मेरो अनुरोध पनि छ।
अब तपाईँले त्यसो भन्दै गर्दा रासोपाका नेता कार्यकर्ताहरू भन्दैछन् अब अर्को कर्मचारीले प्रधानमन्त्रीलाई म्यासेज गर्ने हिम्मत नगरोस् र जुन योग्यता र क्षमता छ तिनीहरू मात्रै नियुक्ति खान लायक हुन् भन्ने खालको टिप्पणी गर्न लागेछन् के उनीहरू।
होइन, प्रधानमन्त्री कार्यालयमा निवेदन दिने भनेको छ, सबैले चाहिँ के भने मेरो योग्यता र क्षमता छ भनेर चाहिँ निवेदन हाल्ने अधिकार त सबैलाई छ त, छैन? बाटाबाट उहाँहरूले त बाटाबाटै निवेदन हाल्न पनि भनेका छन्, राजदूत जस्तो मान्छे बाटाबाट ल्याउने भनेका छन्। हेर्नुहोस्, अब तपाईँ एउटा कुरा हेर्नुहोस्, उहाँहरूले चाहिँ के भन्नुभयो भने हिजो भयो होला त्यस्तो, त्यो भएन भन्न पनि म सक्दिनँ, नातावाद भयो, कृपावाद भयो, यसरी गरे यसरी गरे, लबिङ गरे, आए भन्थे। अहिले के भएको छ त? अहिले प्रक्रिया त त्यही रहेछ नि त, निवेदन माग्ने, त्यसबाट सर्टलिस्ट गराउने, सर्टलिस्टबाट मान्छे पठाउने, त्यही होइन प्रक्रिया। अहिले के अर्को देखिया छ? अस्ति भर्खर गए त विश्वविद्यालयतिर गए, स्वास्थ्य प्रतिष्ठानतिर गए, तपाईँको चाहिँ के भन्थ्यो हुन् तपाईँ के अरे आरएनएसीतिर गए, गएनन्? प्राधिकरणतिर पनि गएका छन् नि। प्रक्रिया त त्यही रहेछ नि त। उहाँहरूले अहिले के गर्नुभएको छ? निवेदन माग्नुभएको छ, निवेदन हाल्न पाइयो। निवेदनबाट चाहिँ के भने जाँच दिएको त कसैले छैनन्, जाँच दिएको कसैको छ? एउटा चाहिँ के भने यति पढेको हुनुपर्छ भने त्यहाँ त योग्यताको त छ त, यति अनुभव हुनुपर्छ योग्यताको त छ। मान्छेलाई बेकुफ बनाउने काम हो। हिजो पनि त्यही हुन्थ्यो,
पहिला निवेदन दिँदैन थियो,
निवेदन दिन्थे, सबैको लिन्थे, निवेदन लिन्थे, कमिटी बनाइन्थ्यो। त्यो बेला त झन् पारदर्शी जस्तो लाग्छ, किनभने त्यहाँ कमिटी हुन्थ्यो यतिजनाको, 3जनाको कमिटीले निवेदन परेकालाई सर्टलिस्ट गराउनु कसरी गराउने हो भन्ने हुन्थ्यो। अहिले त कुरा अहिले पनि त्यही छ। अहिले के फरक भएको छ? अहिले त के भने हामीले हिजोको चाहिँ तोड्यौँ भने ठिक छ, राम्रो तोड्ने कुरा हो, ठिक छ, तोड्ने कुरा त मैले के भने तोड्दा पनि राम्रो हुन्न, जोड्ने काम पनि गरौँ भन्छु कि मैले।
सार्वजनिक सूचना जारी गरियो,
उहाँले तोडियो भन्नुहुन्छ, तोड्ने होइन, होइन तोडियो भन्नुहुन्छ नि, तोड्ने होइन।
क्रम भङ्गता तोडियो, हरेक कुरा तपाईँहरूले जे जे गर्नु भएको थियो
तोड्न त तोडिसक्नु भयो नि, तपाईँले तोड्ने काम त 23 र 24 गते सक्नुभयो। म त अझै पनि भन्छु, तोड्ने काम त उही 23 र 24 भाद्र 23 र 24 गते सक्नुभयो। अब ती तोडेका चिजलाई त अब जोड्नुहोस् नि त, हामी त तपाईँकै साथमा छौँ।
अझै बाँकी छ नि त, अझै बाँकी छैन, तपाईँहरूका संरचना त अझै बाँकी छ नि त, त्यो क्रम भङ्गता गर्नु परेन।
होइन, क्रमभङ्ग त के गर्ने? क्रमभङ्ग त के गर्नु? रानी पोखरी पुर्ने होइन, धराएर भत्काउने होइन, सुरुङ मार्गलाई चाहिँ तपाईँ बन्द गर्ने होइन, बनेका बाटाघाटा चाहिँ तपाईँको चाहिँ भत्काउने होइन होला के अरे, कि चाहिँ त्यो हवाई के अरे चाहिँ उसलाई चाहिँ एयरपोर्टलाई चाहिँ ध्वस्त बनाउने होइन होला। अब के बाँकी छ र त्यही बाँकी यो गर्नु छ भने गरे भयो। क्रमभङ्ग त त्यहाँ नि गर्ने होला नि त। त्यसो भएदेखि अहिलेको क्रमभङ्गताको चाहिँ तपाईँको बजेट त हामीले हेऱ्यौँ के अरे, हामीले जुन कुरा गरेका थियौँ त्यही कुरालाई अहिले ल्याएर 82 83मा गएर 83 84मा हुनेछ, गरिनेछ, मुगलिन पोखरा बाटो सकिनेछ, बुटोल के अरे उसको चाहिँ के अरे के भन्छ नारायणगढसम्मको बाटो सकिनेछ, उहाँ चाहिँ के भने हुलाकी मार्ग सकिनेछ, रेल मार्ग सुरु भएको त्यो सकिने, यही त छ। कुनै एउटा नयाँ छ? नयाँ यो सरकारले एक वर्षको बिचमा एउटा नयाँ योजना पुरा गरेर हाम्रो कार्यकालमा यति छिटो, यो अरूले भएका पहिलाको 35 वर्ष भन्छन् नि, हामीलाई त 35 वर्ष भन्ने भए उनीहरूले 10 वर्ष लगाएको थियो भने यही योजना हामी चाहिँ एक वर्षमा सक्छौँ भने देखाउँ न, तब हुन्छ। आज बाटा बाटामा हिँडेका चाहिँ एक क्लासका कन्ट्र्याक्टरहरू सबैलाई चाहिँ समातेको छ, ल्याएर जाकेको छ, उद्योगपतिहरूलाई हीनताबोध बनाएको छ। अनि त्यसरी पनि चल्छ। सबैलाई सम्मान गरेर जानु पर्यो के।
सुशासन कायम गराउने पहिलो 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 वर्ष
सुशासन कायम गर्ने त्यही हो। बाटा बाटा मान्छेलाई मुन्ट्याएर चाहिँ सुशासन हुन्छ?
प्रधानमन्त्री बालेन्द्र शाहको पहिलो एजेन्डा एक वर्षभित्र सुशासन कायम गराउने।
त्यही त्यो।
जहाँ जहाँ भत्किएका छन्, जहाँ जहाँ सुशासनहीन काम भएका छन्, देशमा सुशासन कायम गराउने छ अरे
अनि उहाँलाई नि भत्काउन आयो नि क्यारे नि। उहाँको पालामा यो नगरपालिकामा के के भएको थियो त्यो सुशासन उहाँले हेर्नु पर्छै पर्दैन। यो महानगरमा भएको चाहिँ भ्रष्टाचार व्यथिति उहाँको पालामा कति भएको थियो, अब त आउँछ, जनताले ल्याउँछ। अनि त्यो बेलामा के गर्नुहुन्छ अरे उहाँ? व्यथिति चाहिँ छ नि, व्यथिति उहाँकै क्याबिनेटमा कति चाहिँ व्यथितिसित चाहिँ तपाईँको चाहिँ सरकारी सम्पत्ति हडपेर चाहिँ घर बनाएर बसेका छन् नि त, तिनलाई कारवाही गर्नु पर्दै पर्दैन। ती गरिब निमाखा चाहिँ त्यो घरबार केही नभएका होल्डिङ सेन्टरमा लर बिना अहिले बिरामी भएर त मर्दैछन्, स्वर्ग जाँदैछन् बिचराहरू। त्यस्तो अवस्थामा राखिन्जेल उहाँहरूका चाहिँ के भन्छन् मन्त्रीहरू अहिले चाहिँ तपाईँको ऐलानी जग्गामा घर बनाएर चाहिँ 4-5 तले घर बनाएर बस्न पाउने, तिनको घर भत्काउनु पर्दैन। उदाहरण त सुशासन भनेको त्यहाँबाट सुरु हुनुपर्छ। अनि अहिले चाहिँ तपाईँको कस्तो कानुन ल्याउने विधेयक पारित गराउने हेर्नुहोस् न। अहिले भएका सबै 275 जना न्यायाधीशहरू कुनै पनि, सेनाका कुनै पनि, अहिले उच्च तहमा रहेका कसैलाई पनि कसैको सम्पत्ति चाहिँ सुदृढीकरण गर्न हुँदैन। अनि उनीहरूलाई चाहिँ कसैले बदमासी गर्यो भने पनि अहिलेका माननीय सांसदहरूले भ्रष्टाचारको अभियोग लाए पनि पद नजाने त्यो चाहिँ के भनेदेखि
नियमावलीमा।
नियमावलीमा छैन। अनि त्यसपछि यो मुलुकमा सुशासन हुन्छ। अनि तिनलाई त के भनेदेखि तपाईँको असरमा छोडेका राँगा रास्ता हुँदैन त्यही अब फेरि
तर तपाईँहरू 1-2 महिनामै आत्तिसक्नुभयो के?
त्यो जमात हामी किन आत्तिने? हेर्नुहोस् हामीलाई ए होइन 5 जना हामी आत्तिने कुरा छैन।
अझै 5 वर्ष छ, 5 वर्ष
आनन्द हेर्नुहोस् कति आनन्द छ, आनन्द छ। आत्तिने त उहाँहरूलाई छ नि त। मैले हात धेरै नआत्तिनुहोस्, 5 वर्षमा दौडिनु छ, अहिले नआत्तिनुहोस्, थाक्नुहोस् भन्छु मैले त उहाँहरूलाई। अहिलेको सरकारलाई धेरै दकोर्नु हो। हेर्नुहोस् उहाँहरूको लफडा पार्टी अहिले धमाधम चाहिँ जिल्लाको चाहिँ निर्वाचनमा देखिरहनु छ, कुटाकुट पुलिस लहर भित्र लहर चाहिँ तपाईँको यही हो सुशासन, पार्टीभित्रको सुशासन गरे हुन्छ कि नि।
एउटा लहर छ नि त पार्टी प्रवेशको। पहिलो दलमा संरचना बनाउँदैछ, जिल्ला जिल्लामा पहिलो महाधिवेशन गरिरहेछ पार्टीले। एमाले, कङ्ग्रेस, माओवादीबाट प्रवेश गर्नेहरूको हुन्छ, त्यहाँ त नेतृत्व चयन मतलब
ठिक छ, ठिक ठिक छ, ठिक छ, ठिक छ। यो प्रवेश गर्ने कुरा त हेर्नुहोस्, प्रवेश गर्ने कुरा एकचोटि मलाई चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डजीले भन्नुहुन्थ्यो कि तपाईँको यस्तो आयो कि 70 सालमा चाहिँ टिको लाउनु पनि नभ्याएर अबिर फालेर यसरी छर्किएर हिँडेको पनि भन्नुहुन्थ्यो कि, नभ्याएर अरे देखिएको पनि थियो, तर आखिरमा पार्टी चाहिँ तेस्रो भयो भन्नुहुन्थ्यो कि उहाँले। यो कुरा यो भइरहन्छ, यो क्रम हो, यो पिपुल्सलाई त केही भन्नु दोष लाउनु छैन। हामीले जुन छ नि पिपुल प्रति प्रतिबद्धता गरेको चिजहरू, पिपुलप्रति गरेको प्रतिबद्धता गरेका चिजहरू हामीले पुरा गर्न सक्यौँ भने पिपुल्सले जय जयकार गर्छन्। पिपुल्सले हिजो जय जयकार के गरेका हुन् भन्दाखेरि एउटा पोइन्ट चाहिँ तपाईँको अहिलेको सुन के अरे स्वर्णिम भन्ने हुनुहुन्छ नि, स्वर्णिम के वाग्ले, स्वर्णिम भनेको स्वर्णिम वाग्लेले के भन्नुहुन्थ्यो त्यही हाउसमा, उहाँ पनि त सांसद हुनुहुन्थ्यो नि योभन्दा अगाडि, एक वर्ष अगाडिको हाउसको कुरा गर्दैछु, उहाँहरू त्यो चाहिँ त्यो बाइट पनि होला, यो देशमा 600 खर्ब ऋण लिएर ऋणमाथि ऋण थुपारेर भनेर भन्नुहुन्थ्यो नि त सधैँभरि।
स्वर्णिम वाग्ले
पिपुल्सले सोध्यो हो यति धेरै किन ऋण लिएछ, मैले पनि सोध्थेँ, म त अर्थशास्त्रको विद्यार्थी होइन, किन यति ऋण लिएछ, म पनि सामान्य मान्छे नै हो भन्दै गर्दा सही भने अर्थ जस्तो लाग्थ्यो त्यो। तर अहिले उहाँ नै अर्थमन्त्री, त्यही भनेका शब्दमा उहाँले भोट पाउनुभयो, प्राप्त गर्नुभयो, जितेर आउनुभयो र यो मुलुकको अर्थमन्त्री हुनुहुन्छ। उहाँले के भन्छ, होइन ऋण त सुते पनि ऋण लिनु पर्ने त उठे पनि ऋण लिनुपर्छ, त्यस्तो का ऋण लिनु भने केही पनि छ।
ऋण नलिने हो भने देश ठप्प हुन्छ।
त्यो मात्रै हो र योभन्दा अगाडिको सरकारले विकास उन्मुख डेभलपिङ कन्ट्रीमा लैजाने चाहिँ आँट गरेर चाहिँ सुरु गरेको थियो। उनीहरू त अहिले कायर भएर हामी सक्दैनौँ भने 3 वर्षको लागि त तपाईँको चाहिँ के भने युएनमा त यिनीहरूले दिइसके नि, हामी गरिबीको रेखामा नै बस्छौँ भनेर डेभलपमै बस्छौँ भनेर निवेदन दिइसके। भनेपछि यी कायर होइनन्, हिम्मत भयो यिनीसँग? हिम्मतै छैन। आज हेर्नुहोस् न बजेटको स्थिति हेर्नुहोस्, 400 अर्ब रुपियाँ चाहन्छु त तपाईँको पेन्सनमा चाहिँ सोसलमा अनि त्यसपछि कर्मचारीमा जान्छ, जान्छ जाएन भन्नुहोस् त। 400 अर्ब त तपाईँ त्योभन्दा बढी त नियमित रूपमा जाने चाहिँ तपाईँको प्रदेश र चाहिँ स्थानीय तहमा जान्छ। 400 अर्ब त अलिक बढी चाहिँ कति चाहिँ तपाईँको विदेशबाट लिएको ऋणको चाहिँ के भनेदेखि ब्याज सहित किस्ता तिर्नु छ। अब बजेट कहाँबाट रह्यो? कहाँ के को विकास गर्ने? विकास केही नै उही हामीले पहिला बनाएका चिजमा यसो रङसङ लगाउने, लिपोत गर्ने, पुरा गर्ने, उद्घाटन गर्यो। यिनीहरूको त्योभन्दा अर्को केही नयाँ युग, नयाँ चाहिँ बजेट कुनै ठाउँबाट पारित भएर तपाईँ यहीँ हुनुहुन्छ, म यहीँ छु, आजको दिन हेर्नु होला, कहीँ यिनले गर्ने पखेको कुरा केही पनि छैन। यिनलाई अहिले विश्व जगतले कहिले कसैले पनि दिँदैन। विस्तारवादी र साम्राज्यवादीको पछि लाएर चाहिँ मुलुक ध्वस्त गर्न खोजेर पनि चाहिँ मुलुकले अरू मुलुकले माया गर्छन्, एकछिनलाई रमाइलो मान्छन्, उनीहरूको स्वार्थ पूर्ति गरिन्जेलसम्म रमाइलो मान्छन्, पछि त अनि त्यसपछि यी पनि गतिला होइनन् भन्छन्। त आफ्नै देश ध्वस्त बनाउनेलाई चाहिँ तपाईँको राम्रो मान्छन्, आफ्नै घरमा आगो लाउनेलाई राम्रो मान्छन्, मान्दैनन्। त्यस कारण यिनीहरूको भविष्य छैन।
तर उनीहरू त सरकार बनेको 3 महिना पुग्दै गर्दा पनि उद्घाटन, सामान्य कार्यक्रमका उद्घाटन, सेमिनार, कहीँ मन्त्री प्रधानमन्त्री भएको सहभागी भएको देख्नु भएको छ?
होइन, मलाई सुन्नुहोस् सुन्नुहोस् मलाई म फेरि अर्को कुरा सुन्नु।
काम गर्दैछौँ रे के, काम गर्दैछौँ, काम गर्न दिनुहोस् न।
उद्घाटन गर्ने मन्त्रीको काम हो, एकदम सही कुरा। मन्त्रीले के गर्ने त? सचिवले गएर उद्घाटन गर्ने, उपसचिवले गएर गर्ने, मान्यले गर्ने, गर्नुपर्छ। नाकमा फुली मैले लाउने हो र महिलाले लाउने हो नि त। जसले गर्ने काम त्यो काम गर्नु पर्यो। त्यसले रोकिएको होइन, त्यसले विकासलाई, त्यसले सुशासनलाई पछाडि हटाएको होइन, त्यो विषय केही पनि होइन। त्यो स्टन्टबाजीको लागि त्यो कुरा ल्याइएको हो, त्योभन्दा अरू स्टन्टबाजीको काम हो।
स्टन्टबाजीले
स्टन्टबाजीले चाहिँ तपाईँ भोट बटुलिन्थ्यो हुन्छ क्या, एउटा समय आउँछ, कालखण्ड आउँछ, के भनेर बटुलिन्छ, के गरेर गरिन्छ, त्यो आउँदै रहन्छ क्या। तपाईँको चाहिँ के भन्थ्यो भने अब ल्याइयो नि त नेपालमा जेन्जी भनेर, जेन्जी त इन्डियामा पनि रहेछ नि त, हिजो देखियो कक्रोच भारतीय जनता पार्टी रहेछ त, प्रदर्शन गर्यो राजीनामा, तिनले कहीँ आगो लगाउनु पर्ने, पुल भत्काउनु पर्ने, घर जलाउनु पर्ने, तिनको राष्ट्रपतिलाई भगाउनु परेन, प्रधानमन्त्रीलाई गर्ने केही आनन्दसँग आन्दोलन गर्छन्, पिपुलले साथ दिएछ नि त।
प्रदर्शन गरिरहेछन्, शिक्षा मन्त्री राजीनामा मागिरहेछन्
सिक्न त राम्रो कुरा अन्तबाट सिके पनि हुन्छ क्या नि, सिक्ने कुरा त सिके हुन्छ नि त। हामीले मात्रै चाहिँ तपाईँको चाहिँ के भने तोड्ने फोड्ने मात्रै गर्नुपर्छ र त्यही हेरे पनि हुन्छ नि। अबका सिक्ने हो क्या, हिजो जेनजीले भाइ बहिनीले गरेका हुन् त्यो कुरा गरेका होइन, लगाइयो गरे बिचरा, तिनलाई पनि भन्नु केही पनि थिएन। आज हेर्नुहोस् कुन बिचिल्ली छ, तपाईँ पत्याउनु देशमा कति छन् सुकुम्बासी, 40 लाखभन्दा बढीले चाहिँ तपाईँको चाहिँ के भने भूमि आयोगमा चाहिँ आफ्नो जग्गा दर्ताको लागि चाहिँ निवेदन दिएको 40 लाख हिजोको हिसाब। त्यो भोट त सबै लगाउन् क्या, 95% भोट लगाउन् तिनीहरूले। त्यो भोट घटाउनुहोस् त कतिमा झर्छ यिनीहरूको अब इलेक्सन।
जग्गा दिन्छु भनेर, तर भूमि आयोग नै खारेज भइसक्यो, एउटा समिति बनाएको छन्।
होइन सुन्नुहोस्, तिनले अब यिनीहरू आइसकेपछि यिनीहरूमा केही गरिदिन्छन्, पहिलाकाहरूले उनीहरूलाई पनि थियो नि, पहिला केही काम गर्न नसकेको अवस्था पनि थियो, केहीले पाए केहीले पाएनन्। यिनले गर्छन् भनेर यिनैको लागि पत्याएर दिएका हो नि त, नदिएको त होइन नि त। राम्रै भोट ल्याए, राम्रै किसिमबाट जिते, म त त्यो पनि भन्छु फेरि भोट कहाँ कहाँ कसरी आयो त्यो पनि भन्दैन, सधैँ भोट आए, सक्कली नै भोट आए, तर भोट हाल्ने त्यो वर्ग त त्यही हो नि त। त्यो वर्ग आज कहाँ छ? अब हुङ्कार गरेर छ। त्यो चाहिँ के भन्ने हुन्, कुबाटो हिँड्नु हुँदैन, अझै पनि सुबाटो हेर्नुहोस्, मुलुक बनाउनु छ, मुलुक बनाउनु पर्छ, सबै मिलेर बनाउनु पर्छ।
तपाईँहरू मिल्नु पर्यो, तर एमाले सबैभन्दा आक्रामक छ के, आक्रामक रूपमा एमाले छ।
होइन तपाईँ होइन आक्रामक छैन, सुन्नुहोस्, आक्रामक किन हुँदैन, सुन किन हुँदैन आक्रामक भन्नुहोस् न। आउनु नपाउँदै, शपथ खाउन नपाउँदै हाम्रो पार्टी अध्यक्षलाई चाहिँ तपाईँको चाहिँ जबरजस्ती राति सुतेको बेलामा चाहिँ गएर चाहिँ ल्याउनु पर्ने, देशको पूर्व प्रधानमन्त्रीलाई, देशको पूर्व गृहमन्त्रीलाई त्यसरी ल्याउनु पर्ने हो र कहाँ जान्थे र कहाँ भाग्थे, कहाँ जान्थे? केही थियो त? खोइ त न्यायालयले आज त न्याय त पाए त। आज यिनीहरूले गरेको चाहिँ तपाईँको चाहिँ कर्तुल जुन छ नि काम कारबाही केही सफल भएको छ त? कति उद्योगपतिहरूलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ के भने लान्छना लगाएर खोरमा हाल्न खोजे, खोइ त केही भयो त? मुलुकले न्याय त दिएकै छ नि। हुन्छ के तपाईँको पोलिटिकल सत्ता प्राप्त गर्नको लागि
जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई कानुनी कटघरामा ल्याउँछु भन्ने त उनीहरूको नारै थियो नि त।
थियो त, अहिले आइसक्यो नि त। माथि थुकिया थिए आफ्नै मुखमा पर्यो, आकाशमा थुकेर पुग्दैन थुक आफ्नै मुखमा। अहिले कतिजना परे जेनजी आन्दोलनको बेलामा चाहिँ मानवाधिकार आयोगले त निकाल्यो नि त, कतिजना पऱ्यो भन्नुहोस् न। अब यही
तर त्यही प्रतिवेदनमा तपाईँहरूले फेरि आपत्ति जनाइराख्नु भएको छ के?
होइन प्रतिवेदन
मानव अधिकार आयोगको प्रतिवेदन होस् या गौरीबहादुर कार्कीको प्रतिवेदन होस्,
हो, मानवाधिकार सुन्नु हो, कति सुन्नु मानवाधिकारको सुन्नु न, मैले मात्रै होइन कि तपाईँको चाहिँ के भने मनिष झाले के भन्नुभयो, प्रश्न बोल्नुभयो नि। रवि लामिछानेलाई लिन गएको त अहिलेको सभामुखजी पनि हो नि, अहिलेको महामन्त्री पनि हो नि, सबै गएका किन मेरो मात्रै नाम आयो भने उहाँले आफैले भन्नुभएको छ। हामीले यिनै कुरामा हो। अहिलेको चाहिँ के भने प्रधानमन्त्रीजी पनि त हो त,
नाम छैन।
उता नाम छैन, विषय त्यहाँनिर हो। उहाँले भन्नुभएको छ 4-5 जना मान्छेको किन नाम छुट्याइयो भनेर त सत्तारूढ पार्टीकै चाहिँ के भनेदेखि तपाईँको पार्टीको चाहिँ प्रवक्ताले भन्नुभएको छ नि, मैले भने हो र उहाँले भन्नुभएको छ।
एमाले भने काङ्ग्रेसले भन्छन् त, सबैले भन्छन्। प्रतिशोध गर्ने होइन कि प्राप्त भइसकेपछि त्यसलाई चाहिँ न्यायोचित रूपमा अगाडि बढाउनु। तपाईँ हेर्नुहोस्, हारलाई चाहिँ तपाईँको चाहिँ जति सजिलो किसिमबाट चाहिँ तपाईँको पच्न सकिन्छ नि, जितिसकेपछि त्यसलाई स्थापित गर्न साह्रै गाह्रो हुन्छ। विजयलाई स्थापित गर्नुपर्छ क्या।
तर यो राजनीतिमा अनौठो हुँदो रहेछ के। हिजो तपाईँहरूलाई चाहिँ राजसभाका नेताहरूले भन्दै थिए प्रतिशोध साधियो, दलका नेतालाई थुनियो भन्ने खालको प्रतिशोधको नारा उनीहरूले लिइरहेको थिए। ठ्याक्कै फर्केर अहिले एमाले हामीलाई र हाम्रा नेताहरूलाई प्रतिशोध साधियो यो सरकारले भन्छ के।
होइन, हामीले कुरा के हो भने हामीले कुनै पनि नेतालाई कारवाही गर्न छ, उसलाई ऊमाथि चाहिँ के भनेदेखि कुनै आरोप छ भने त्यसलाई चाहिँ न्यायालयमा जान दिनुपर्छ। उसको न्यायालयमा जाने अधिकार पनि हुन्छ, राज्यले लानु पनि पर्छ। अब लैजाने कस्तो भयो? हिजो रवि लामिछानेलाई चाहिँ राज्यले चाहिँ उनीहरू उहाँहरूकै भनाइअनुसार राज्यले प्रतिशोध गरेर लग्यो भनियो नि, मुद्दा दरपिट भयो, मुद्दा चल्यो। मुद्दा चलिसकेपछि त्यही मुद्दा चाहिँ तपाईँको चाहिँ अदालतले फैसला गरेर उहाँलाई सफाइ दिएको आज सुनमा सुगन्ध हुन्थ्यो। तर भयो के भन्दाखेरि उहाँहरूले आएको सरकारले त्यो मुद्दा फिर्ता गर्यो। फिर्ता गर्दा पिपुल्सले के भन्छ, ए अहिले पो बोल्न सकेको होला नि, शक्ति भए त सबैले एउटै काम गर्दछ नि त। न्यायालयबाट सफाइ पाएको कति राम्रो हुन्थ्यो, त्यो मुद्दा निकालेर चाहिँ सफाइ त होइन नि त, त्यो त पावरले निकालेको भन्छ नि त, भन्न त भनिराखेको छ नि त। यो त हामीले भने होइन नि त, देश जगत दुनियाँले भनेको छ, अन्तर्राष्ट्रिय कानुनले पनि त्यही भन्छ।
प्रतिशोध एकले अर्कालाई भइरहेछ।
त्यस्तो प्रतिशोध गर्नु हुँदैन। प्रतिशोध जसले पनि न्यायको क्षेत्रमा न्याय अन्यायमा कसैले पनि पार्नु हुँदैन। यो विषय एकदम क्लियरसँग म भन्छु, जोसुकै होस्, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे चाहिँ माओवादीको होस्, इभन चाहे यही नयाँ हो कि पुरानो बिचो बिचोको छ, अलिकति नयाँ अलिकति पुरानो भएको छ, यसैको किन नहोस्। ठ्याक्कै नयाँ भन्ने हो भने त तपाईँको घरको साम्पाङै हो नि नयाँ भन्ने त, अरू त होइन नि त।
तर तपाईँको सरकार मात्रै होइन, तपाईँको अध्यक्षले त राष्ट्रपतिलाई पनि रबर स्ट्याम्प भनिदिनु भयो के।
होइन, राष्ट्रपतिज्यूले एउटा कुरा के हो भनेदेखि म राष्ट्रपतिको बारेमा अहिले बोल्दिनँ, उहाँले भन्नुभयो ठिकै छ। राष्ट्रपतिज्यूले पनि अब उहाँले मैले चाहिँ संविधान बचाएँ भनेर त भन्नुभयो, त्यो बेलाको कुरा गर्दैछु है,
बडो जुक्तिका साथ संविधान जोगाए।
जुक्तिका साथ बचाएँ भन्नुभयो, जोगाएँ भन्नुभयो। तर उहाँले चाहिँ के भने त्यो जुक्तिका साथ जोगाउनु भयो, कसरी जोगाउनु भयो त्यो जान्न पर्यो। र पछिका घटनाक्रमहरू पनि छन् नि त तपाईँको, पछिका घटनाक्रमहरूलाई पनि उहाँले त व्यवस्थित गराउनु पर्यो, उहाँले पनि त सोध्नु पर्यो, गर्नु पर्यो। उहाँलाई चाहिँ तपाईँको के भन्ने भने अहिलेकै प्रधानमन्त्रीले कति चाहिँ तपाईँको चाहिँ अपमान गरेको छ, त्यस्ता कुराहरू त उहाँले पनि सजग त हुनु पऱ्यो नि त, सरकारले पनि सचेत गराउनु पऱ्यो नि। उहाँले दिएको चाहिँ के भने नीति तथा कार्यक्रम पढ्ने बेला उहाँ चाहिँ निक्लेर हिँडिदिनुहुन्छ। हो तपाईँ यस्तो प्रधानमन्त्री चाहिँ तपाईँको अब यसलाई कतालाई छेक्ने भन्ने मात्रै भएको छ क्या बिचरा, त्यो मर्यादा पालकहरूले कतिखेर कहाँ दकुर्ने हो भने जस्तो छ। तपाईँ दकुरेर आउँछ नि त, तपाईँको एउटा विधि र पद्धति हुँदैन। हाउसमा आइसक्यो, व्यवस्थापिका संसदको सदस्य होइन प्रधानमन्त्री, त्यहाँ उसले हाजिर गर्नु पर्दैन, त्यहाँ आउँदाको दिन हर्क साम्पाङले उठाउनु भएको छ, राम्रो कुरो उठाउनु भएको छ। हर्क साम्पाङले हाजिर गर्नुपर्ने, उहाँले हाजिर गर्नु पर्ने त होइन त, त्यही 275 जनामा त भित्रको होला नि त, विषय त त्यहाँनिर छ नि, उहाँले केही पनि गर्नु नपर्ने, त्यो पनि सुशासन हो भनेको। आफैतिर फर्केर हेर्नु, सुशासन त सबैलाई हुनु पर्यो नि,
तर संसदमै आएन भनेर पुरै तपाईँहरू त संसद नै अवरुद्ध गर्नुभयो।
त्यो त हो त। अब सुन्नुहोस्, मेरो कुरा के हो भने प्रतिपक्षको जवाब सुन्नुहोस्, अहिलेसम्म मैले बुझेको नयाँ हुन सक्ला, उहाँले नयाँले नयाँ ल्याउन सक्नु होला। संसारमा मोडल के छ भने तपाईँको चाहिँ प्रतिपक्षहरूले प्रश्न गर्छन्, उठेका प्रश्नमा चाहिँ के भने त्यहाँको सरकार प्रमुखले प्राइम मिनिस्टरले चाहिँ तपाईँको चाहिँ जवाब दिन्छ, अथवा सम्बन्धित चाहिँ मन्त्रालयको मन्त्रीले जवाब दिने हो। अहिले त हाम्रो त कस्तो चल्यो देखेँ भन्दाखेरि सत्तापक्षको सांसदले उठेर जवाब दिन्छ बा, गजब लागिरहेको छ। एक दिन हेर्दै थिएँ त्यत्रो पत्रकार भएर चाहिँ तपाईँको मन्त्री भइसकेको मान्छे के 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 अरे उहाँको नाम पहिलाको सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँले धमाधम जवाब दिँदै जगदीश खरेलले जवाब दिँदै हुनुहुन्थ्यो, सुहाउनु टुहाउनु के गाँडा आएको भने जस्तो कि
जगदीश खरेल सरकारको जवाब
सरकारको जवाब उहाँले दिने हो। भने यो यस्तो किसिमको भद्रगोल छ क्या तपाईँको। यो भद्रगोललाई चाहिँ एउटा चाहिँ कानुनसम्मत न्यायसम्मत ल्याउनु पर्दैन। हेर्नुहोस् आज चाहिँ तपाईँको उहाँ हिजो चाहिँ के भने यिनी यही अहिले सस्पेन्ड परेका चाहिँ हरूले होइन आगे पछि केही पनि नराख्ने, कसैको चाहिँ के भनेदेखि पिछुवा पनि हुँदैन, आगे नै हुँदैन, पुलिस हुँदैन, केही रहँदैन, त्यहाँ त्यहाँ टुटु नपार्ने भने त्यो देखियो नि त।
ट्याटा टुटु नपार्ने।
तपाईँको साउथ इन्डियन मुभीभन्दा ठुलो देखियो चाहिँ तपाईँको कञ्चनपुरको कैलालीतिर त हिजो त
सभामुखको सवारी
कसको हो त्यो थाहा छैन, ठुलो थियो एउटा। मैले भने कुन फिल्मको अस्ति चाहिँ साउथ इन्डियनमा तामिलनाडुको त अस्ति हिँड्थे, त्यहाँ त मुख्यमन्त्री नै भइसके, तिया छन् कि जस्तो लाग्यो। त्यहाँका मुख्यमन्त्री भएको छ नि पहिलाको हिरो, त्यस्तै जस्तो त्यहाँ त के भने त्यस्तो पछि हेर्दै गएको उहाँ हुनुहुँदो रहेछ। भनेपछि विषयवस्तु यस्ता कुराहरूमा अब तुरन्त उहाँले खण्डन गर्नुभयो भने यिनीहरू सही सुशासनको बाटोमा रहेछ भन्ने कुरो खण्डन गर्नु भने त जस्तै पुराना भन्दा पनि यिनीहरू खराब रहेछन् भनेर त मान्छेले त भनिहाल्छ नि, मै भन्छु नि त।
तर अहिले भनेका छैनन्, पुरानाले बिगारेर त नयाँ आए नयाँ रोज्यौँ भनिरहेको छ नि त उनीहरू त।
र अर्को कुरा तपाईँ उठाउनुहुन्छ हाम्रो पार्टीभित्रको चाहिँ के भने अन्तर्विरोध के के उठाउँदै हुनुहुन्थ्यो नि है, त्यो कुरा
ओली अल्पमतमा पर्नुभयो, सचिवालय बैठक भई अब राजीनामा दिनुपर्छ, जो हिजो ओलीलाई साथ दिए ती नेता नै आज विरुद्धमा छन्।
यो यो बेगारी यो त्यो एकदम गलत कुरा हो। मैले बुझेको कुरा के हो भन्नु होला भने हाम्रो पार्टीभित्र हिजो चुनावमा त सबै हामी एकातिर अरू सबै एकातिर भए, 21 गतेको त्यो त क्लियरै छ। फेरि अहिले पनि कुरा के छ भने मुलुकमा एउटै मात्रै राजनेता छ, त्यो भनेको केपी ओली हो भन्ने कुरा चाहिँ देश जगत सबैलाई थाहा छ।
राजनेता
त्यसकारण यसलाई कसरी ड्यामेज गर्न सकिन्छ भन्ने कुरा तपाईँको फेरि पनि लागेका छन्।
तर सचिवालय बैठकमै उहाँ अल्पमतमा पर्नु भएको होइन,
होइन, सुन्नु सुन्नु सुन्नु, सचिवालय बैठकमा अल्पमत पर्ने हो भने त त्यो चाहिँ निर्णयहरू सर्वसम्मतिबाट पारित भयो भनेर किन आउँछ त?
विवाद भयो, जसका लागि विवाद भयो,
होइन, सुन्नु, दुईटा कुरा, विषयवस्तु उठ्छ। तपाईँलाई चाहिँ के भने रोटी खान मन लाग्यो होला, मलाई भात खान मन लाग्यो होला, मलाई यो लाग्यो होला, मलाई चाहिँ रोटी पनि खान्न भात पनि खान्न दही मात्रै खाएर बस्छु भन्ला, अर्काले मासु मात्रै खाएर बस्ला भन्ला, त्यो भन्न पाउने अधिकार त पार्टीभित्रको लोकतन्त्र हो। तर अन्ततोगतो के हो भनेदेखि सबैले के खाने त नि भन्दाखेरि यो खाने भन्ने कुरामा त सबैको सहमत भयो त। नीतिगत रूपमा कसरी जाने, पार्टीलाई कसरी सुदृढीकरण गर्ने, पार्टीलाई कहाँसम्म पुर्याउने, कुन अवस्थाबाट आज पार्टी यहाँ आएको थियो अब के हुँदैछ भन्ने विषयमा त एकमत भएर तपाईँको चाहिँ के भने अपानित त जारी भयो नि त, त्यसमा कुनै छैन। महासचिवले सही गर्नुभएको छ बकाइदासँग।
समिति बनिएको छ, चुनावी हार, सङ्गठनभित्रको जनाधार खस्किएको लगायतका विषयमा
होइन, चुनावी हार सुन्नु, समितिको कुरा होइन, त्यो कुरा के भने हामीले चाहिँ के भनेदेखि देशभरि चुनाव भइसकेपछि समीक्षा भएको थिएन, समीक्षा हुनुपर्छ भन्ने जरुरी छ। किनभने पार्टी यति पार्टी सदस्य हुँदा हुँदा किन यति थोर भोट आयो, त्यो त स्वाभाविक कुरा हो। ओपन कुरा गरे भइहाल्यो, किन लुकाउनु पर्यो? 8 लाख चाहिँ तपाईँको पार्टी सदस्य हो भने 14 लाख 15 लाखभन्दा नआउने, कमसेकम श्रीमान श्रीमतीले मात्रै दिएर छन् कि भोट, अरूले कसैले दिएर रहन्छ नि कि जनता त त्यो धेरै नै हो एमालेको,
सदस्यता एमालेको समाउने, घन्टीमा भोट हाल्ने,
घन्टीमा भोट हाल्ने। अब सुन्नुहोस्, त्यो कुरा के हो भने त्यो कुरालाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ अन्तरङ्ग रूपमा चाहिँ छलफल गरेर कहाँ के बिग्रिएको, कसलाई सपार्न पर्ने हो, के गर्नुपर्ने हो, त्यो विषयमा छलफल हुन बाँकी नै छ। अहिले ती कुराहरू धमाधम मिटिङ भइरहेका छन् जिल्ला जिल्लामा अनि त्यो पालिका पालिकामा हुँदैछ। अब हामीले चाहिँ तलसम्म चाहिँ पार्टीले चाहिँ सबैलाई खटाएको छ, त्यो विषयमा छलफल गरेर आइसकेपछि अनि फेरि केन्द्रीय कमिटीको बैठक बस्छ। केन्द्रीय कमिटीको बैठकबाट के के सुध्रिन पर्ने हो त नि, पक्का हो सुध्रिनु त पर्छ, स्वाभाविक कुरा हो। सुध्रिँदाखेरि म मात्रै सुध्रिने भने हजुर पनि सुध्रिनु पऱ्यो, अर्को पनि सुध्रिनु पऱ्यो, अर्को पनि सुध्रिनु पऱ्यो, सबै सुध्रिने कि एउटा मात्रै सुध्रिने भन्ने विषय होइन।
तर सुध्रिने छाटकाट देखिएन के? जब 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 सत्ताबाटै बाहिरिँदा त्यसरी लखेटिएका अध्यक्ष केपी शर्मा ओलीको अस्तिको भाषण हेर्नुहोस् त,
सुन्नु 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 त सुन्नु, छाँटकाँट होइन, केपी ओलीको अस्तिको भाषण के थियो?
मानिसले के भने अझै केपी ओलीमा दम्ब गएको छैन भन्ने खालका कुरा गरे कि।
होइन, केपी ओलीले त्यो दम्म मान्ने, केपी ओलीले यो देशको चाहिँ राष्ट्रियता, यो देशको चाहिँ सार्वभौमिक सत्ता, यो देशको अखण्डता म बचाउँछु, म कुनै हालतमा चाहिँ के भने कस्तो यो चाहिँ मुलुकलाई चाहिँ बेचिन दिन्न भन्ने कुरा दम्म हुन्छ। एउटा नागरिकले, प्रत्येक नागरिकले त्यो कुरा उठाउँछन्। म ढलुला बरु शिर काटिएला तर कुरा म झुक्नेवाला छैन भन्दाखेरि त्यो चाहिँ के भने नराम्रो हो र? प्रत्येक नेपालीले, 3 करोड नेपालीले त्यो कुरा उठाउनुपर्छ। अब यो मुलुकलाई माथि उठाउने हो भने, अब होइन भने अब तपाईँको त्यो दम्ब हुन्छ, दम्ब नै होइन नि त्यो त। राष्ट्रियताको सवालमा त बोल्नु पऱ्यो नि त। त्यो विषय बोलिएको कुरा पनि त त्यही हो त। प्रधानमन्त्रीज्यूको त्यो चाहिँ के भने नेपालले पनि मिच्यो छ भनिदिनु भयो, भनिदिएपछि त्यो विषयमा त बोल्नु पऱ्यो। राजनीति गर्ने मान्छेले त बोल्छ त। त्यस कारण त्यो विषयमा हो, दम्म केही छैन उहाँसँग। एउटै दम्म के छ भने यो मुलुक विकास गर्नुपर्छ, गरेकै हो त। यो मुलुकको विकासको खाका त तपाईँ जसले जे भने पनि उहाँ प्रधानमन्त्री चाहिँ 2072 सालबाट अहिलेसम्म भएको यिनै सेरोफेरोमा त्यो मुलुक घुमिया छ, गरेकै हो त। जसले जतिसुकै जे भन्नु, म त अझै पनि भन्छु केपी ओलीले गरेको विकास हो।
यहाँ कसैले फुर्ती गर्न पर्दैन।
तपाईँ त्यो भन्नुहुन्छ केही भएन भन्छन्, अनि केही भएन भनेर जनमत अन्त्य लगिसके।
के अब भएन त जान्छ जान्छ, जनमत त जान्छ हजुर। यो कहिले कहिले यो परिस्थितिले हुन्छ, हेर्नुहोस् है, परिस्थिति आउँछ जान्छ। हेर्नुहोस्, सत्य गर्ने मान्छेको त हुन्छ नि त, जनमत आउँदैन। देखिएका छन् संसारका उदाहरणहरू त मैले त प्रत्येकचोटि भनेको छु तपाईँसँग, देखिन्छ। तर त्यो उदाहरण चाहिँ त्यसलाई चाहिँ थेकेर बस्न सक्नु पर्यो के, थेक्न सक्नु पर्यो। परिवर्तन साँच्चै नै परिवर्तन गरेको हो भनेदेखि त्यसको चाहिँ के भने थोरै आँकुरा त पलाउनु पर्यो नि त। आज त पलाउने बेला त 60-65 दिन कति भइसक्यो, के पलायो त? केही नै पलाएन। होइन, सुकेरै जाने भए जति पानी हाले पनि त्यो सर्नेवाला छैन अहिलेको सरकारको। कमसेकम हरियो हरियो भएर त आउनुपर्ने हो नि त।
फेरि
तपाईँ रोप्नु भयो नि त, त्यो बालुवा रोपेर के हुन्छ पहिला भन्नुहोस् न? बालुवामा रोपेर के हुन्छ? केही पनि हुँदैन। जति पानी हाल्ने 100 दिन होइन 300 दिन हाले पनि केही हुनेवाला छैन।
100 दिनको कार्यसूचीमा सरकारले काम गरिरहेको छ।
ठिक छ, शुभकामना, हामी सहयोग गर्न तयार छौँ।
सुशासनका क्षेत्रमा सरकारी कार्यालयमा भएको ढिलासुस्तीको विषयमा, तपाईहरूले बनाएका सङ्घ सङ्गठनहरू खारेजीको विषयमा कहीँ पनि दलीय रूपमा
सुन्नुहोस्, सङ्घ सङ्गठन खारेज गर्न पाइँदैन। आइएल होइन, इन्टरनेसनल लेभल अर्गनाइजेसनले के भन्छ त्यो मानवाधिकारको, जब गरिदियो त गरिदियो त गरिदियो त, सेनाले छोडिदियो त, 23 र 24 गते सेनाले छोडिदियो, जल्यो सबै।
गरिदियो सरकारले।
देशको सुरक्षा त सेनाले गर्नुपर्छ नि त, संसारमा त्यही होइन। अब छोडिदियो भयो त, अब त्यसरी फेरि चाहिँ त्यो गरिदिने हो भने त हुन्छ त, शक्ति उनले गर्ने हो भने त गरे भइहाल्यो नि त। म त इमान्दारीसित भन्ने कुरा हो, जसले सुरक्षा गर्ने हो त्यसले नगरिदिएपछि के हुन्छ भन्नु न? 23 र 24 गते जस्तो भयो त्यस्तै हुन्छ त। संसारले के भन्छ भने संसारका लेबरहरू चाहिँ एउटै हुन्, ट्रेड युनियन एउटै हो, यो त आइएलओले मान्यता प्राप्त, युएनले मान्यता प्राप्त हो। अब त्यो कुरै हामी कहाँ हुँदैन भन्छन् भने त अब त्यो होला नि त्यो एक दिन फेरि आउँछ नि त, नआउने कुरा छैन नि। हिजो चाहिँ के भनेदेखि तपाईँको त्यत्रो सुकुम्बासी उठाउनको लागि त्यत्रा चाहिँ शक्ति प्रयोग गरेर चाहिँ चारा पुलिस र सेना उठाउनु पर्ने। जब त्यो चाहिँ के भने अलिकति 10-12 जना विद्यार्थीका अथवा युवाहरू आएर चाहिँ सिंहदरबारमा आगो लगाउँदाखेरि त्यत्रा चाहिँ 4-5 हजार सेनाले त्यहाँ त्यो रक्षा गर्न सक्दैन त, छोडिदिए भयो, हुन्छ त्यस्तो त्यो हुनसक्छ। अब के गर्ने त नि भने विथितिको चाहिँ बाटो हिँडिसकेपछि त हामीले भन्नु केही पनि छैन। त्यसो भएर मैले भनेको कुरा के हो भने पार्टीगत रूपमा चाहिँ के भने लेबर अर्गनाइजेसन हुनु हुँदैन, त्यो स्वाभाविक कुरा हो। उनीहरूको हक अधिकारलाई एउटा अर्गनाइजेसन हुनुपर्छ। विद्यार्थीको पनि तपाईँको चाहिँ के भनेदेखि खारेज गर्न पाइँदैन। हेर्नुहोस्, आज संसारको परिवर्तन गर्नेमा त सबै विद्यार्थी हो नि। आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने काम त यो मुलुकको मात्र होइन, संसारमा परिवर्तन गर्न। हिजो पनि तपाईँको त इन्डियाको त कक्रोच चाहिँ जनता पार्टीको उसमा पनि त्यहाँ पनि तपाईँको त त्यही नै विद्यार्थीले ल्याएका हुन् नि, यिनै विद्यार्थीले होइन। अस्ति पनि त तपाईँको चाहिँ आन्दोलन गरेको पनि 23 गतेको आन्दोलन पनि यिनै विद्यार्थीले गरेका होइन। अनि यिनी राजनीति गर्ने भने उनीहरूले सुन्नुहोस् न कुरा के,
तर राजनीति बढी भयो। कलेजहरूमा, विश्वविद्यालयमा पढाइभन्दा राजनीति धेरै भयो, जसका कारण सङ्गठन नै खारेज गर्नुपर्ने अवस्था आयो।
ए सुन्नुहोस्, त्यसमा पढेन नि विद्यार्थी। सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, विश्वविद्यालयमा पढाइ तपाईँको कहाँनिर खराब भएको छ। प्राइभेट सेक्टरमा जति पनि चाहिँ शिक्षालाई चाहिँ प्रोत्साहन गरिएको छ नि, सरकारी सेक्टरमा नगर्नको कारण हो यो। आज हेर्नुहोस् न, प्राइभेट सेक्टरले कति चाहिँ दोहन गरेको छ जनताप्रति। त्यो कुनै यो सरकारले बोल्यो? अस्ति एउटा शिक्षा मन्त्रीज्यूले बोल्दै हुनुहुन्थ्यो, अब यो चाहिँ भर्ना सर्न भर्ना गर्नु पर्दैन, दुईचोटि फी तिर्नु पर्दैन भन्नुभयो, खुसी भएका थिए गाउँठाउँतिरका सबै। तर भर्ना फेरि चाहिँ तपाईँको चाहिँ के भने उही पहिलाकै शुल्क लिएका छन्।
भर्ना कसैले नगरौँ,
कोही त बोलेको काम के हुनु परेन। तपाईँ यही सम्पत्ति सुदृढ पनि के भन्नु त 46 सालदेखि यताका सबैको चाहिँ हुनेछ भनेर त रवि लामिछानेजीले नि भन्नुभएको थियो, उहाँ प्रवक्ताजीले नि भन्नुभएको थियो। अहिले त के भन्नु होइन, त्यस्तो होइन, कसैलाई होइन यो।
त्यो दोस्रो चरणमा हो। पहिलो चरणमा 62 63 पछिका सम्पत्ति छानबिन गर्ने, तर दोस्रो चरणमा फेरि आउँछ 46 पछिका।
62 63मा उहाँले के भन्नु थियो, हामी पनि हो भन्नुभएको थियो। उहाँ त असाध्यै धनीको छोरो हुनुहुँदो रहेछ, हाम्रो पनि हो भन्नुभएको थियो उहाँले, हाम्रो पनि। तर अहिले त उहाँ त पर्नु भएन, उहाँहरू त कहाँ कहाँ लुक्यो फेरि त्यो। भनेपछि यो के भने यो सम्पत्ति सुदृढीकरण पनि खालि त्यही केपी ओली, त्यही शेरबहादुर, त्यही प्रचण्ड भन्दा त अन्त केही देखिएन नि त। देखियो केही?
तपाईँहरूमाथि मात्रै टार्गेट,
अरू के भयो त? अब केपी ओलीको सम्पत्ति चाहिँ सुदृढीकरण लयो भइहाल्यो नि, अस्ति भन्नुभएको थियो, दम्म भनेको त्यसै कारण होला। अब के छ त नि, होइन, भएको चाहिँ चिज चाहिँ राज्यको नाममा छोडिदिएको छ, ट्रस्टको नाममा छोडिसकेको छ, उनी केही छैन।
लैजा खरान लैजा सरकार भन्दै हुनुहुन्थ्यो।
अब त्यो एउटा घर भएको आगो लगाइदिए, अब उहाँले के दिन जाने भने संसारमा छ भन्छन्, कहाँ छ ल्याएर लैजाऊ भनेर भनेकै छ। अनि के गर्ने त नि भन्नु न, गर्ने के भन्नुहोस्? पिपुल्सले गर्ने के? जो जो जसको गर्न पर्ने हो तिनीहरूको चाहिँ लैजाऊ गर भनेर त भनेकै छ नि त। अहिले बेकार किन चाहिँ यो चाहिँ त्यो ढङ्ग बजाउनु पर्यो? उनीहरूले कुरा के छ भने सकेसम्म प्रतिशोध भएन। हेर्नुहोस् त, अहिले त त्यहीभित्र हेर्नुहोस् न, 275 भित्र कस्ता कस्ता मान्छे छन्, त्यो मात्रै त राष्ट्रिय सभामा कस्ता मान्छेहरू छन्, अब सरकारी निकायमा को को छन्, सचिवहरू भएर कति बसेका छन्, न्यायालयमा कति छन्, तिनको हेर्नु पर्दैन। मान्छेले त्यसरी हेरेको थियो नि त।
तर सम्पत्ति विवरणमा म विवरणै दिन्न, लैजाऊ खरानी लैजाऊ भन्नुभन्दा म आयोगलाई सहयोग गर्छु, मेरो भएको घर पनि जलाइदियो भन्न त सकिन्थ्यो नि त। तर खरानीलाई लैजाऊ म विवरण नै दिन्न।
होइन सकिने होइन, मान्छेको दर्द हुन्छ, मान्छेको दर्द हुन्छ। कुराकानी कहाँनिर हो भनेदेखि तपाईँ बाउ मरेर भर्खर आज अम्किएको छ, हेर्नुहोस् बिरामी त्यस्तो छन्, रातै लडेर एउटा बटालियन लडेर राख्नुपर्छ। केपी ओली भागेर जाने मान्छे हो। केपी ओली मर्नु पऱ्यो यहीँ मर्छ, यो देशमा मर्छ, कहीँ जाँदैन, यो कुरा ढुक्क भएर हुन्छ सबै। केपी ओलीलाई मार्ने भए नि मारुन्, काट्ने भए नि काटुन्, जेसुकै गरून्, तर यही देशमा मर्छ केपी ओली। त्यो हो भाग्ने भए यो मुलुकमा राजनीति नै गर्नु थिएन केपी ओलीले। खालि एउटी केपी ओलीलाई मात्रै चाहिँ ठिक गर्छौँ भन्दाखेरि आफू ठिक हुने कि नहुने? केपी ओलीले गरेको काम चाहिँ त सबै भुल्ने समस्या त त्यहाँ छ नि त। त्यसो भएर यो कुरा के हो भने पार्टीभित्रको जुन कुरा गर्नुभएको छ, हाम्रा पार्टीभित्र पनि केही बेतलबी मान्छेहरू छन्, बेतलबी मान्छे छन् क्या, त्यो अलिअलि नभएका होइन हेर्नुहोस्, ती होइन बेतलबी मान्छे छन्, ती चाहिँ यसो बैठक सैठक बस्ने, यसो कुनातिर जाने, बाथरुमतिर गयो हेरेर अँ यहाँ यस्तो भइछ है तपाईँ भनेर पत्रकारलाई फोन दिने, तर उहाँ निर्णयमा केही पनि नभन्ने, मैले यसो भनेको छु भने आफै ठुलो भन्ला।
बेला बेला विरोध गर्ने,
त्यस्ता बेतलबी दुई चारजना छन्, त्यस्ता दुई चारजना बेतलबीले केही गर्दैन हेर्नुहोस्, पार्टी नेकपा एमाले हुनेवाला केही पनि छैन, केही पनि छैन। केपी ओली चाहिँ हो नेकपा एमालेको नेतृत्व, उहाँको विकल्प अहिलेलाई छैन। विकल्प हुनै पनि वातावरण सिर्जना हुनु पऱ्यो क्या, विकल्प आउँछ नि त। भर्खर 4 महिना अगाडि चाहिँ तपाईँको चाहिँ के भने महाधिवेशन भएको छ, त्यो महाधिवेशनमा लडेका मान्छे पनि छन्।
तर जनताले पत्याइदिएन नि त फेरि चुनाव।
होइन सुन्नु जनता, सुन्नुहोस्, यो कुरा जनताले पत्याउने नपत्याउने कुरा त तपाईँ भाद्रको 23 र 24 गते जुन वितण्ड मत्ता त्यसपछि के भयो भन्ने कुरा त्यही थाहा हुन्छ क्या। यो देशको चाहिँ सुरक्षा गर्ने नै चाहिँ तपाईँको हाम्रो विपक्षमा थियो त अनिश्चित छ कसैले चुनाव। देशको चाहिँ खरानी बनाइदिने टोली थियो त देशलाई नै खरानी बनाउने टोली थियो, अनि हुन्छ पिपुल्स त त्यही लाग्यो नि त। भने अस्ति चाहिँ तपाईँको के अरे सुकुम्बासी चाहिँ लखेट्नलाई चाहिँ सेना निकाल्न पर्ने, त्यो दिन चाहिँ देश जलाउनलाई सेना निकाल्न पर्दैन, आफ्नै देशका चाहिँ जनता लखेट्नलाई निक्लन पर्ने, त्यो दिन निक्लन पर्ने थियो थिएन।
अब अन्त्यमा यो सरकारसँग तपाईँहरूको आश छैन, त्यसो भए
होइन यस्तो कुरा के हो भने देशमा बनेको सरकार छ, दुई तिहाईको सरकार नपुग नपुग दुई तिहाईको सरकार छ। सरकारले चाहिँ कुरा के हो भनेदेखि सही बाटो मुलुकको चाहिँ के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ तपाईँको रक्षा गर्दै अहिले विद्यमान संविधानलाई चाहिँ कुनै पनि छेदविच्छेद नपर्ने गरी अगाडि बढ्दै गयो भने, जुन हाम्रो मुलुकको संसदीय पद्धतिलाई चाहिँ कायम गर्दै गयो भने अवश्य पनि त्यहाँ पनि दुई चार अक्षर पढेका पढे लेखेका पनि छन्, त्यहाँ क्याम्पस पढ्न जाने केटीकेटी मात्रै छैनन् के, त्यहाँ अलिअलि केही बुझेका पनि छन्, नबुझेका पनि होइन कि त्यो क्याम्पस पढ्ने त त्यो कामै हुलमुलमा गएका नि त ठिकै छ, जान्छन् रमाइलो गर्छन्, यसो गीत सित गाउँछन्, कफी सफी खान्छन्, त्यो केही फरक पर्दैन। तर नीतिगत रूपमा नीति बनाउनु त दुई चारजना मान्छे भएर पनि बनाउन सकिन्छ क्या, नेतृत्वमा रहनेले अलिकति गऱ्यो भने केही कुरा गर्न सक्छन्। पिपुल्सले पनि अहिले यो पटक सहयोग गरेको छ, हामी पनि सहयोग गर्न तयार छौँ, नेपाली कङ्ग्रेसले पनि सहयोग गर्न तयार, सबै पार्टीहरूले सहयोग गर्न तयार। तर यही रूपको अहिलेको जुन क्रियाकलाप छ नि, अहिलेको क्रियाकलापले चाहिँ यो पनि अगाडि जाला जस्तो मलाई लाग्दैन
अगाडि बढ्ला जस्तो लाग्दैन।
छैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता देवी प्रसाद सुवेदी। हवस् त आजलाई वार रुम यति नै, बिदा दिनुहोस्, नमस्कार।